ओम शान्ति। आज पौष 19 गते बिहिबार, 4 जनवरी 1, 2024। राजा बाबाले विशेष ब्राह्मण बच्चाहरूलाई यादको विषयमा आज बाबाले जोड दिनुभएको छ। जति हामी बच्चाहरू यादको यात्रामा रहन्छौँ, बाबालाई याद गर्छौँ, त्यति हाम्रो आयु लामो हुन्छ। जति बाबालाई याद गर्छौँ त्यति जन्म जन्मान्तरको विकर्म पनि विनाश हुन्छ, किनकि धेरै विकर्मको बोझा शिरमा छ। जति बाबालाई याद गर्छौँ त्यति हाम्रो धारणा, हाम्रो अवस्था एकदम परिपक्व अथवा चालचलन एकदमै मिठो मधुर हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, जति सक्छौ तिमीले बाबालाई प्रेमले याद गर। जस्तो बाबाले भन्नुहुन्छ नि, 24 घन्टामा 8 घन्टा बाबालाई याद गर। यो बाबाले आज यादमा आज विशेष जोड दिनुभयो। मीठे बच्चे, मुख्य हो यादको यात्रा। मीठे बच्चे, मुख्य हो यादको यात्रा। यादबाट नै आयु बढ्छ। यादबाट नै आयु बढ्छ। विकर्म विनाश हुन्छ। विकर्म विनाश हुन्छ। यादमा रहनेहरूको अवस्था, यादमा रहनेहरूको अवस्था बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ। अवस्था बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ। प्रश्न, तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ, किन? तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ, किन? स्वयं भगवानले पढाइ पढाउनु भएको छ। हाम्रो चढ्ती कला हुँदै गइरहेको छ। भगवान पाएका छौँ, त्यसैले हामी बच्चाहरू देवताहरूभन्दा पनि धेरै खुसी हुनुपर्छ। तर सतयुगमा भगवानले पढाइ पढाउनुहुन्न। सतयुगमा चढ्ती कला होइन, सतयुगबाट के हुँदै जान्छ? गिर्ती कला। त्यसैले बाबा भन्नुहुन्छ, सतयुगी देवी देवताहरूभन्दा पनि तिमी यो ब्राह्मण जीवन जो अहिले पाएका छौ, यो जीवनमा तिमी धेरै खुसी हुनुपर्छ। यस कारणले बाबा भन्नुभयो, चिट्टा मिलेको छ, चिट्टा परेको छ। कुन चिट्टा? सतयुगी बादशाहको चिट्टा। स्वयं भगवानले पढाउनुहुन्छ, यो सबसे ठुलो चिट्टा हो। त्यसैले धेरै के हुनु पर्यो? खुसी हुनु पर्यो। त बाबा भन्नुभयो उत्तरमा, किनकि तिमीहरूलाई अहिले धेरै ठुलो चिट्टा परेको छ। किनकि तिमीहरूलाई अहिले धेरै ठुलो चिट्टा परेको छ। भगवानले तिमीलाई पढाउनुहुन्छ। भगवानले तिमीलाई पढाउनुहुन्छ। सतयुगमा देवताले देवताहरूलाई पढाउँछन्, तर सङ्गम युगमा भगवानले बच्चाहरूलाई पढाउनुहुन्छ। यो अन्तर छ, हैन? सतयुगमा देवताले देवताहरूलाई पढाउँछन्, यहाँ मनुष्यले मनुष्यहरूलाई पढाउँछन्। तर तिमी आत्माहरूलाई स्वयं परमात्माले पढाइरहनु भएको छ। यो हो सबसे ठुलो के त? चिट्टा। सतयुगमा देवताले देवतालाई पढाउनुहुन्छ, कलियुगमा मनुष्यले मनुष्यलाई पढाउनुहुन्छ, तर सङ्गम युगमा शिव बाबाले परमात्माले हामी आत्माहरूलाई पढाउनुहुन्छ। यो सबसे ठुलो चिट्टा हो। तर तिमी आत्माहरूलाई स्वयं परमात्माले पढाइरहनु भएको छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनिरहेका छौ। तिमी अहिले स्वदर्शन चक्रधारी बनिरहेका छौ। तिमीसँग सारा ज्ञान छ। तिमीसँग सारा ज्ञान छ। देवताहरूसँग यो ज्ञान पनि हुँदैन। सारा ज्ञान आदि मध्य अन्तको ज्ञान छ, तर देवताहरूलाई यो सारा सबै ज्ञान हुँदैन। त्यसैले देवताहरूभन्दा पनि उत्तम, देवताहरूभन्दा पनि श्रेष्ठ कसलाई भन्नुहुन्छ बाबाले? यी बच्चा ब्राह्मण बच्चाहरूलाई बाबा भन्नुहुन्छ देवताहरूसँग यो ज्ञान पनि हुँदैन। गीत छ, साग जाग सजनिया जाग, अब तेरे सुख के दिन आया कि आया। ओम शान्ति। नयाँ युगमा हुन्छन् देवी देवताहरू। उनीहरू पनि मनुष्य हुन्, तर उनीहरूको गुण देवताहरूको जस्तो हुन्छ। ती हुन् वैष्णव, डबल अहिंसक। अहिले मनुष्य डबल हिंसक छन्, मारामार पनि गर्छन् अनि काम कटारी पनि चलाउँछन्। यसलाई भनिन्छ, यो दुनियाँलाई भनिन्छ नर्क, मृत्युलोक, जहाँ विकारी मनुष्य रहन्छन् त्यसलाई भनिन्छ देवलोक, जहाँ देवी देवताहरू रहन्छन्। तिनीहरू डबल अहिंसक थिए, तिनीहरूको पनि राज्य थियो। कल्पको अवधि लाखौं वर्ष हुने भए त कुनै कुराको पनि सम्झना आउने थिएन। यो 5000 वर्षको कुरा त बिर्सिन्छ। बाबाले यति याद दिलाउँदा त याद रहँदैन, स्मृतिमा याद रहँदैन, विस्मृति हुन्छ। भने कहाँ लाखौं वर्षको कुरा फेरि याद आउँछ त? सम्झेर पनि सम्झाएर पनि सम्झिन सक्छौँ त? सक्दैनौँ नि। त्यसैले बाबा भन्नुभयो सम्झना आउने थिएन। आजकल कल्पको अवधि कम बनाउँदै गइरहेका छन्। कसैले 7000 वर्ष भन्छन्, कसैले 10,000 वर्ष भन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। बाबा हुनुहुन्छ सर्वोच्च भगवान र हामी उहाँका बच्चाहरू शान्तिधाममा रहन्छौँ। हामी मार्ग बताउने को हौँ? पण्डा हौँ। यो यात्राको कुनै पनि वर्णन छैन। हुन त गीतामा मनमना भव भन्ने शब्द छ, तर त्यसको अर्थ के हो? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो कसैको बुद्धिमा आउँदैन। मनमना भव अक्षर त गीतामा लेखेको छ, तर मनमना भव भनेको के हो, यसको अर्थ के हो, जो मनुष्यलाई थाहा छैन। तर बाबा परमात्मा आउनुभयो, ज्ञान दिनुभयो, त अहिले हामी बच्चाहरूलाई थाहा छ। मनमना भव अर्थ अर्थात् मन मनले बाबालाई याद गर्नु, होइन? यो अहिले हामी बुझ्यौँ, अहिले हाम्रो बुद्धिमा आएको छ। जब बाबा आएर सम्झाउनुहुन्छ तब कसैको बुद्धिमा आउँछ। अब तिमी मनुष्यबाट देवता बन्छौ। मनुष्य यहाँ छन्, देवता सतयुगमा हुन्छन्। अवश्य पनि तिमी अब मनुष्यबाट देवता बन्छौ। यो तिम्रो ईश्वरीय मिसन माना अभियान हो। निराकारी परमात्मालाई कुनै मनुष्यले त जान्न सक्दैनन्। निराकारका हात पाउ कहाँबाट आए? कृष्णका हात पाउ सबै कुरा छन्, तर बाबा त बिन्दु हुनुहुन्छ। जो मनुष्यको चित्र सबै श्री कृष्णको छ। श्री कृष्ण पनि मनुष्य, तर मनुष्य आत्मा, तर मनुष्य आत्माभन्दा उच्च दिव्य गुण भएकोले देवात्मा भनियो, हैन? त बाबा भन्नुहुन्छ भक्ति मार्गमा कति शास्त्र बनाएका छन्। अहिले तिमी बच्चाहरूसँग चित्र आदि त धेरै नै छन्। चित्र हेरेर यो चित्रबाट यो सम्झाउँ भन्ने याद आउँछ। अरू पनि धेरै चित्रहरू बन्दै जान्छन्। सबैभन्दा माथि आत्माको चित्र पनि देखाउनु छ। आत्मा नै आत्मा देखिन्छ। त्यसपछि सूक्ष्म वतन, त्यसको तल मनुष्य लोक पनि बनाउने छ। मनुष्य कसरी पछि गएर फेरि माथि चढ्छन् त्यो पनि देखाउने छ। चित्र दिन प्रतिदिन नयाँ नयाँ आविष्कार हुँदै जान्छन्। अब जति चित्र छन् त्यति सेवा पनि गर्नु छ। जति चित्र छन् त्यति बच्चाहरूले सेवा पनि गर्नु छ। त्यसपछि यस्ता प्रकारका चित्रहरू बन्छन् जसबाट मानिसले छिट्टै बुझ्नेछन्। वंशवृक्ष धेरै छिटो बढ्दै जान्छ। कल्प पहिला जसले जे पद पाएको थियो, जे परिणाम निस्किएको थियो, त्यही निस्किन्छ। के भन्नुभयो बाबाले? कल्प पहिला जे निस्केको थियो, जुन परिणाम निस्केको थियो, जुन पद पाएका थियौँ, जति नम्बरमा पास भएका थियौँ, त्यति नै ड्रामा अनुसार फेरि बाबाले के भन्नुभयो? निस्किन्छ, त्यही रिपिट हुन्छ। यस्तो होइन, पछि आउनेहरू मालाका दाना बन्न सक्दैनन्, तिनीहरू पनि बन्छन्। नौदा भक्ति गर्नेहरू रात दिन भक्तिमा लागिरहन्छन् अनि उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ पनि यस्तै निस्किन्छन्। रात दिन मेहनत गरेर पतितबाट पावन बन्छन्। मौका सबैलाई छ, किनकि सबैको लागि के छ भन्नुभयो? मौका छ, चान्स छ। यस्तो होइन पछि गएर कोही रहन्छन्। ड्रामा नै यस्तै बनेको छ जहाँ कोही रहन सक्दैन। सबैतिर सन्देश दिनु छ, चारैतिर बाबाको सन्देश दिनु छ। बाबाको सन्देशबाट कोही पनि आत्मा वञ्चित नरहोस्। त्यसैले बाबा भन्नुहुन्छ सबैतिर सन्देश दिनु छ। शास्त्रहरूमा छ, एक रहन गयो अनि उसले गुनासो गर्यो। यी चित्र एउटा पनि आत्मालाई सन्देश मिलेन भने उसले त अवश्य पनि के गर्छ? गुनासो त गर्छ। जस्तो बाबाले शास्त्रको उदाहरण दिनुभयो, एक रहन गयो अनि उसले गुनासो गर्यो। तिमीलाई पनि निमन्त्रणा प्राप्त भइरहन्छ। बाबा आउनु भएको छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। जब पुरा निश्चय हुन्छ तब बच्चाहरू दौडन्छन्, प्रसिद्ध हुँदै जान्छ। नवयुग सतयुगलाई नै भनिन्छ। नवयुग अखबार पनि निस्किन्छ, भन्छन् नयाँ दिल्ली। तर नयाँ दिल्लीमा यो पुरानो किल्ला, फोहोर आदि हुन सक्दैन। नयाँ दिल्लीमा सबै नयाँ हुन्छ, यो पुरानो दुनियाँको केही पनि रहन सक्दैन। अहिले त नामको मात्रै नयाँ दिल्ली छ, तर सतयुगमा त प्र्याक्टिकल के हुन्छ? साँच्चै नयाँ दिल्ली हुन्छ, सबै चिज नयाँ हुन्छ। अहिले त सबै चिज टेढा बाङ्गा भएका छन्। सतयुगमा सबै तत्त्व पनि अर्डरमा हुन्छन्। यहाँ त पाँच तत्त्व पनि के छ? पाँच तत्त्व पनि तमो प्रधान छ। त्यहाँ सबै सतो प्रधान हुन्छन्। त्यसैले हरेक तत्त्वबाट सुख प्राप्त हुन्छ, दुःखको नामै हुँदैन। त्यसको नाम हो, जहाँ दुःखको नाम हुँदैन त्यसको नाम हो स्वर्ग। यी सबै कुरा अहिले तिमीले बुझ्छौ। अवश्य पनि अहिले हामी सतो प्रधान बनेका छौँ।
सतोप्रधान बन्नको लागि पुरुषार्थ गरेर लक्ष्यमा चढिरहेका छौँ र अरू सबै अन्धकारमा छन्। अरू सबै अन्धकारमा छन्, हामी ज्ञान प्रकाशमा छौँ। के भन्नुभयो? हामी ज्ञान प्रकाश उज्यालोमा छौँ। हामी माथि माथि गइरहेका छौँ, अरू सबै तल गिरिरहेका छन्। यी सबै विचार सागर मन्थन तिमी बच्चाहरूले नै गर्नुपर्छ। के भन्नुभयो बाबाले? हामी माथि माथि गइरहेका छौँ, दुनियाँको मनुष्य आत्माहरू तल तल गिर्दै गइरहेका छन्, उनीहरू अन्धकारमा धक्का खाइरहेका छन्, तर हामी बाबाको बच्चाहरू उज्यालोको तर्फ गइरहेका छौँ। यी कुराहरू चिन्तन मनन विचार सागर मन्थन गर्ने काम कसको हो? हामी बच्चाहरूको। जसलाई ज्ञान छ उसले त चिन्तन गर्छ, समझ छ उसले त चिन्तन गर्छ, हैन? विचार सागर मन्थन तिमी बच्चाहरूले नै गर्नुपर्छ। शिव बाबा हुनुहुन्छ सिकाउनेवाला, उहाँले त मन्थन गर्नुहुन्न, ब्रह्माले मन्थन गर्नुपर्छ। तिमीले सबै कुरा विचार सागर मन्थन गरेर बुझाउँछौ। कसैमा त विचार सागर मन्थन बिल्कुलै चल्दैन, पुरानो दुनियाँ नै याद आउँछ। बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई पूर्ण रूपमा बिर्स, भुल। के भन्नुहुन्छ? बाबाको बच्चा बनेर पनि पूर्ण रूपमा भुल। तर बाबाले जान्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार राजधानी स्थापना भइरहेको छ। यो पनि हामी बच्चालाई थाहा छ, जो बाबाले समझ दिनुभयो। पुरा भुल्ने त हो, सबै बच्चाहरूले पुरानो दुनियाँलाई याद गर्ने त होइन, तर फेरि पनि बाबा हुनुहुन्छ, बाबालाई थाहा छ, किनकि नयाँ राजधानी बन्दैछ नि। सबै बच्चाहरूको पुरुषार्थको आधारमा नै पद पाउने हो र सतयुगमा सबै प्रकारका आत्माहरू चाहियो त्यहाँ। यहाँको पुरुषार्थको अनुसार, यहाँ बाबालाई याद गरे अनुसार नै त्यहाँ पद पाउने हो। त्यसैले फेरि बाबा भन्नुहुन्छ राजधानी पनि स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ म आएर राजधानी स्थापना गरेर सबैलाई फर्काएर लैजान्छु। अरू मानिसहरूले त केवल आफ्ना धर्म स्थापना गर्छन्, उनीहरूको पछाडि उनीहरूको धर्मका मानिसहरू आइरहन्छन्। त्यसको के महिमा गर्ने? महिमा त तिम्रो छ। आदि सनातन देवी देवता धर्मलाई नै हिरो हिरोइन भनिन्छ। हिरा जस्तो जन्म र कौडी जस्तो जन्म तिम्रो जन्मको लागि नै गायन गरिन्छ। अहिले तिमीलाई अहिले भगवानले पढाउनुहुन्छ। त्यहाँ त देवताले देवताहरूलाई पढाउँछन्, यहाँ मानिसले मानिसलाई पढाउँछन् र तिमी आत्माहरूलाई परमपिता परमात्माले पढाउनुहुन्छ। फरक भयो नि, अन्तर भयो, फरक भयो नि। तिमी ब्राह्मणहरूले राम राज्य र रावण राज्यलाई पनि जानेका छौ। अहिले ब्राह्मणहरूले राम राज्य र रावण राज्यलाई पनि जानेका छौ। अहिले तिमी जति श्रीमतमा चल्नेछौ त्यति उच्च पद पाउनेछौ। अज्ञानकालमा जे गरे पनि त्यो उल्टै हुन्छ। उल्टो दुनियाँमा जे गरे पनि के हुन्छ? उल्टै हुन्छ, उल्टै हुन्छ। बाल्य अवस्थामा माना केटाकेटी बुद्धि हुन्छ, सानो उसमा होइन, केटाकेटी बुद्धि हुन्छ। पछि गएर फेरि पाको बालिक बुद्धि हुन्छ। 16-17 वर्षपछि मग्नी हुन्छ। आजकल त गन्दा विकार धेरै छ। काखका बच्चाहरूको पनि मग्नी गराउँछन्। कलियुगमा के गराउँछन्? सानो बच्चा काखमै छ, गोदमै छ, सानो बच्चा छ, उसको पनि के गराउँछन्? मग्नी गराउँछन्। त्यसपछि लेनदेन सुरु गर्छन्। त्यहाँ स्वर्गमा विवाह कति रोयल हुन्छ, तिमीले सबै साक्षात्कार गरेका छौ। जति अगाडि बढ्दै जान्छौ त्यति तिमीहरू सबैले साक्षात्कार गर्दै जान्छौ। जति अगाडि बढ्दै जान्छौँ, जति हाम्रो अवस्था परिपक्व बन्दै जान्छ, त्यति बाबाले भन्नुहुन्छ के हुन्छ भन्नुभयो, सबैलाई साक्षात्कार गर्नेछौ। राम्रा फर्स्ट क्लासका योगी बच्चाहरूको आयु, राम्रा फर्स्ट क्लास नम्बर 1 योगी बच्चाहरूको आयु लामो हुन्छ, आयु बढ्दै जान्छ। बाबा भन्नुहुन्छ योगबाट आफ्नो आयु बढाऊ। के भन्नुभयो? योगबाट बाबालाई याद गरेर आफ्नो आयु बढाऊ। बच्चाहरूले सम्झन्छन् योगमा हामी कमजोर छौँ, योगमा रहनको लागि कोसिस गर्छन् तर रहन सक्दैनन्। के भन्नुभयो बाबाले? योगबाट आयु लामो गरौँ। अहिले त कलियुगमा मृत्युलोक आयुको फिक्स नै छैन, कुनै पनि बेला मृत्यु हुन सक्छ। तर यहाँ बाबाले हामी बच्चाहरूलाई होमवर्क दिनुभयो, बच्चा जति बाबालाई याद गर्छौ त्यति तिम्रो आयु लामो हुँदै जान्छ, बढ्दै जान्छ। त्यसैले घटाउने होइन या बढाउने हो। त्यसको लागि बाबालाई दिनमा विशेष 24 घन्टामा 8 घन्टा त के गर्नु पर्यो, याद गर्नु पर्यो। तर बच्चाहरूले भन्छन् बाबा हामी योगमा कमजोर छौँ, योगमा रहनको लागि कोसिस गर्छन् तर रहन सक्दैनन्। बाबासँग कन्सन्ट्रेसनै हुँदैन। योगमा त बस्छन्, बाबासँग मनको तार जोड्ने पनि कोसिस गर्छन्, तर बाबाले के भन्नुभयो, रहन सक्दैनन्। किन सक्दैनन्? किनकि घरिघरि बाबालाई भुल्छन्। वास्तवमा यहाँ बस्नेहरूको चाट धेरै राम्रो हुनुपर्छ। बाहिरका त गोरख धन्दामा हुन्छन्। बाबालाई याद गर्दा गर्दै यहाँ नै तिमी सतो प्रधान बन्नु छ। कम्तीमा पनि भोजन बनाउँदा, काम गर्दा 8 घन्टा मलाई याद गर्यौ भने अन्त्यमा कर्मातीत अवस्था हुन्छ। भोजन बनाउँदा, खाना पकाउँदा, काम धन्दा आदि गर्दा कमसेकम 8 घन्टा बाबाको याद रह्यो भने अन्त्यमा तिम्रो अवस्था कर्मातीत सम्पूर्ण बाप समान बन्न सक्छ, ब्रह्म बाबा समान, हैन, कर्मातीत अवस्था हुन्छ। कसैले म 6-8 घन्टा योगमा रहन्छु भने पनि बाबाले पत्ताउनुहुन्न। के भन्नुभयो बाबाले? बाबा म त हजुरलाई 24 घन्टा याद गर्छु भन्छ कि कोही बच्चाले। कसैले भन्छ बाबा म त 6 घन्टा भयो, 8 घन्टा, 6 घन्टा म हजुरलाई याद गर्छु भन्छ। तर बाबाले भन्छ म पत्ताउन्न। बाबाले पत्ताउनुहुन्न। 6 घन्टा यादमा बस्दा 6 मिनट पनि कुनै सही रीतिले बाबासँग कन्सन्ट्रेसन मनको तार जुट्यो कि जुटेन? घन्टौँ बसेर मात्रै त भएन नि, सही विधिपूर्वक हामी मेडिटेसन विधिपूर्वक बाबालाई याद गर्नु पर्यो नि, तब पो सिद्धि प्राप्ति हुन्छ त। बाबाले यहाँ भन्नुभयो 6-8 घन्टा योगमा रहन्छु भने पनि बाबाले पत्याउनुहुन्न। धेरैजनालाई लाज लाग्छ। किन? किनकि बाबासँग बुद्धि कनेक्सन जुटेकै छैन। अनि बाबालाई रिपोर्ट दिन के हुन्छ, लाज लाग्छ, हैन? धेरैजनालाई लाज लाग्छ, त्यसैले चार्ट लेख्दैनन्। अब सही रीतिले जुटेकै छैन, बाबालाई याद गरेकै छैन, त्यहाँ के भर्ने नि, त्यसैले चार्टै राख्दैनन्, हैन? चार्ट लेख्दैनन्। आधा घन्टा पनि यादमा रहन सक्दैनन्। मुरली सुन्नु कुनै याद होइन। मुरली सुन्ने बेलामा त जिन तिन टुप्लुक्क बच्चाहरू आइपुग्छन्। र जति बाबालाई याद गर्नुपर्ने बाबाको यादमा बच्चा आउँदैनन्, किनकि बाबासँग बुद्धि योगै लाग्दैन उसको, अनि त्यसो भन्नै सक्दैन ऊ योगमा, हैन? बाबाले भन्नुभयो मुरली सुन्नु यसलाई कुनै योग भनिन्न भन्नुभयो। योग विषय अलग्गै हो सब्जेक्ट, मुरलीको विषय पढाइको विषय अलग्गै हो। योगबाट बाबाले भन्नुहुन्छ विकर्म विनाश हुन्छ, आत्मा एकदम सफा हुन्छ, आत्मरूपी बर्तन, आयु बढ्छ र ज्ञानबाट मुरलीबाट पद मिल्छ। फरक छ नि। त्यसैले बाबा भन्नुहुन्छ मुरली सुने भन्दैमा कोही कोही बच्चाले यो पनि भन्छ रे, बाबा म त मुरली सुन्दा सुन्दै हजुरलाई याद गर्छु, योगमै मुरली सुनिराखेको हुन्छ, त्यहाँ योग भइराखेको हुन्छ। तर बाबाले भन्छ यो पनि पत्ताउनु हुन्न, यो पनि होइन भन्नुहुन्छ, हुन सक्दैन भन्नुहुन्छ।
यादमा रहन सक्दैनन्। मुरली सुन्नु कुनै याद होइन, यो त ज्ञान धन कमाउँछ। यादमा सुन्न बन्द हुन्छ। कति बच्चाहरूले लेख्छन् यादमा मुरली सुने, तर यो याद कहाँ हो र? बाबाले भन्नुहुन्छ यो याद कहाँ हो र? बाबा स्वयं भन्नुहुन्छ मैले पनि घरिघरि भुल्छु। यादमा भोजन गर्न बस्छु, बाबा हजुर त अभोक्ता हुनुहुन्छ, यो कसरी भर्नु, यो कसरी भन्नु, हजुरले पनि खानुहोस्, म पनि खान्छु। कुनै कुनै कुरामा भन्छन् बाबा पनि साथै हुनुहुन्छ। मुख्य हो यादको यात्रा। के भन्नुभयो? मुख्य नम्बर 1। बाबाले के भन्नुभयो? यादको यात्रा। मुरलीको विषय बिल्कुल अलग हो। यादबाट पवित्र बनिन्छ, आयु बढ्छ, तर यस्तो होइन। मुरली सुन्दा बाबा यसमा न ब्रह्मा बाबामा हुनुहुन्थ्यो। मुरली सुनेर विकर्म विनाश हुँदैन। के भन्नुभयो बाबाले? ब्रह्मा बाबा कि तन्मा शिव बाबा प्रवेश हुनुहुन्छ, तर फेरि पनि त ब्रह्मा बाबाले 2:30 बजे 2 बजे उठेर बाबा याद गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। मेरै तनमा शिव बाबा हुनुहुन्छ, त्यो विकर्म विनाश त भइ त हाल्यो, किन याद गर्नु पर्यो भने पनि त हुन्थ्यो नि। तर बाबाले पनि त त्यो तपस्या गर्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ, बाबाकै मुखबाट मुरली सुनाउनुहुन्थ्यो, तपस्या नगरे पनि त हुन्थ्यो। त्यसैमा बाबाको मुरली सुनाउँदैमा योग छ भनेर रातको 2:30 बजे 2 बजे उठेर तपस्या नगरे पनि त हुन्थ्यो नि, किनकि बाबाले मुरलीबाट त विकर्म विनाश हुँदो रहेन रहेछ। त्यसैले मुरली सुन्नु अलग कुरा, याद गर्नु अलग कुरा। जति मुरली सुन्न ध्यान दिन्छौँ त्यति नै ध्यान केमा दिनु पर्यो? योगमा पनि दिनु पर्यो, बाबालाई याद गर्न पनि दिनु पर्यो। किनकि चारवटा सब्जेक्ट छ, चार सब्जेक्टमा यो दुई सब्जेक्ट ज्ञान ध्यान, जति ज्ञानमा नम्बर 1 त्यति ध्यानमा पनि त के हुनु पर्यो, योगमा पनि नम्बर 1, बराबर नम्बर भयो भने पो सही रीतिले पास भइन्छ त, होइन? त बाबा भन्नुभयो मुरली सुनेर विकर्म विनाश हुँदैन, यसमा मेहनत छ। बाबाले जान्नुहुन्छ कैयौँ बच्चाहरू बिल्कुल यादमा रहन सक्दैनन्। यादमा रहनेहरूको अवस्था र बोलीचाली बिल्कुल यादमा जो बच्चाहरू रहन्छ उनीहरूको अवस्था र उनीहरूको बोली भाषा बिल्कुल, यदि ऊ योगमा छ, बाबाको यादमा छ भने उसको बोली भाषा, रहन सहन, उसको अवस्था कस्तो हुन्छ? अलग भन्नाले कस्तो? जस्तै रोयल सबै बोलीचाली बिल्कुल अलग हुन्छ। यादबाट नै सतोप्रधान बनिन्छ, तर माया यस्तो छ एकदमै बुद्धु बनाइदिन्छ। के गराइदिन्छ मायाले? एकदमै बुद्धु बनाइदिन्छ। धेरैको बिमारी बाहिर निस्किन्छ। मोह जुन पहिला थिएन त्यो अहिले प्रकट हुन्छ। बाबाको बच्चा बनेपछि जो हिजो गुप्त रूपमा थियो, भित्र छिपेको थियो, गोप्य रूपमा थियो, त्यो पनि बाहिर निस्किन्छ, प्रकट हुन्छ। त्यसपछि फस्छन्। बडो मेहनतको काम छ। मुरली सुन्नु यो विषय अलग हो, मुरली सुन्नु यो विषय अलग हो। यो ज्ञान धन कमाउने कुरा हो, आम्दानीको स्रोत हो यो मुरली, ज्ञान धन कमाउने कुरा हो। यसबाट आयु बढ्दैन, पावन पनि बनिँदैन, विकर्म विनाश पनि हुँदैन। मुरली त सबैले सुन्छन्, बिके ननबिके जो कोहीले पनि मुरली त सुन्छन्। फेरि पनि बाबा भन्नुहुन्छ विकारमा गिरिरहन्छन्। बाबाका बच्चाहरूले मुरली त सुन्छन्, तर फेरि पनि विकारमा गिरिरहन्छन्, सत्य बताउँदैनन्। बाबा भन्नुहुन्छ पवित्र रहन सक्दैनौ भने यहाँ किन आउँछौ? के भन्नुभयो बाबाले?
पवित्र बन्न सक्दैन भने यहाँ मान मधुबनमा बाबा भन्नुभयो, बाबा मिलनमा हामी जान्छौँ, स्वच्छ बन्दैनौ, पवित्र बन्दैनौ भने यहाँ किन आउँछौ? त्यहाँ त्यो त इन्द्र सभा हो नि, त्यहाँ जानु भनेको त यहीँ पढाइ पढेर यहीँ सबै फोहोर मैलालाई सबै खतम गरेर स्वच्छ भएर जाने हो नि त। त्यसैले बाबा भन्नुहोस् होइन, पवित्र बन्न सक्दैनौ भने तिमी यहाँ किन आउँछौ? फेरि बच्चाहरूले बाबालाई भन्छन्, बाबा म अजामिल छु, यहाँ आउनाले त पावन बन्ने छु। बच्चाले के भन्छन्, बाबा म त अजामिल जस्तो पापी छु, यदि म यहाँ नै आएन, हजुरको दृष्टि नै मिलेन भने ममा पवित्रता त सत्यता त शक्ति कसरी आउँछ त? म शुद्ध बन्न चाहन्छु, पवित्र बन्न चाहन्छु, त्यो पापलाई खतम गर्न चाहन्छु, त्यसैले त म आउँछु होइन। बच्चाहरूले भन्छन् यहाँ आउनाले केही सुधार हुन्छ। बच्चाले बाबालाई भन्दैछन्, बाबा यहाँ आउनाले, हजुरको पासमा आउनाले ममा केही सुधार आउँछ, नत्र सुधार कसरी आउँछ? नत्र कहाँ जाने? अरू कुनै मार्गै छैन, बाटै छैन सुध्रिने, त्यो पापलाई धुने होइन। मार्ग त यही हो। यस्ता यस्ता पनि आउँछन्, कुनै न कुनै समयमा तीर लाग्छ, सुन्दा सुन्दा कुनै न कुनै समयमा तीर लाग्छ अनि म बदलिन्छु, पवित्र बन्छु होइन। बच्चाहरू भन्छन्, बाबा यहाँको लागि पनि भन्नुहुन्छ, यहाँ मधुबन कुनै अपवित्रताले आउनु हुँदैन। के भन्नुभयो बाबाले? हो, म आउँछु, पवित्र बन्छु, म अजामिल जस्तो छु, यो ठाउँ नै यो हो, यहाँ नआइकन मेरो कल्याण कसरी हुन्छ बाबा? बच्चाले आफ्नो भाव भन्यो, बाबालाई प्रकट गर्यो। तर बाबाले के भन्नुभयो? बच्चा तिमी अपवित्र फोहोरी गन्ध मैला यहाँ आयो भने यहाँ प्रदूषण हुन्छ, फेरि गन्दगी फोहोरो होइन, सबै बच्चाहरूलाई फेरि त के हुन्छ, त्यसको गन्दगी जान्छ, राम्रो हुँदैन। त्यसैले सफा हुनको लागि त बाबाले यहाँ छ त, यहाँ आऊ, आएर सफा भएर पवित्र भएर मात्रै त्यहाँ जाने हो, नै त अपवित्रताले आउनु हुँदैन। यो त इन्द्र सभा हो। इन्द्र सभामा अवश्य पनि के आउँछ? बदबू त आउँछ होइन। इन्द्र सभा हो। अहिलेसम्म त आउँछन्, एक दिन यो पनि आदेश निस्किन्छ, पक्का निश्चय भएपछि बल्ल अनुमति दिइन्छ। पक्का निश्चय, पक्का स्वच्छ नहुँदासम्म यहाँ आउन नपाउने, यो पनि एक दिन यस्तो आउनेछ बाबाले भन्नु। अहिले त बाबा मिलनमा हामी जाँदा फर्म भराएर सबै धारणा होइन छ कि छैन सबै गरेर त हामी मधुबन जानुपर्ने हुन्छ होइन। बल्ल अनुमति दिइन्छ अनि सम्झने छन्, यो त यस्तो संस्था हो, कुनै अपवित्र भित्र जान सक्दैनन्। तिमी बच्चाहरूले बुझेका छौ, यो कुरा बच्चाहरूले बुझेका छौ। यो कसको सभा हो? कसको सभा हो? शिव बाबाको इन्द्र सभा हो। इन्द्र सभामा रहने को हुनु पर्यो? इन्द्र सभामा को बस्न सक्छ? जो परीहरू छन्। बदबुले भरिएको मानव कसरी बस्न सक्छ होइन? बाबा भन्छ कसको सभा हो? हामी भगवान ईश्वर सोमनाथ बबुलनाथका साथमा बसेका छौँ। उहाँ नै पावन बनाउनेवाला हुनुहुन्छ। अब अन्त्यमा धेरै आउँछन्, त्यसपछि कसैले हङ्गामा आदि गर्न सक्ने छैनन्। यस धर्मका जो हुन् ती आउँछन्। केवल मठ पद छुट्याइदिएका छन्। देवताहरू हुन्छन् सतयुगमा, यहाँ सबै हिन्दू छन्। यो हिन्दुस्तान त देशको नाम हो। हिन्दुस्तान किसको नाम रहेछ? देशको नाम हो, कुनै धर्मको नाम होइन। तिमी बच्चाहरू उठ्दा बस्दा हिँड्दा सुदर्शन चक्रधारी बन्नु छ। विद्यार्थीहरूलाई पढाइको स्मृति रहनुपर्छ। सारा चक्र बुद्धिमा छ। देवताहरू र तिमीमा अलिकति फरक हुन्छ। के फरक हुन्छ होला? ईश्वरीय विद्यार्थी र देवताहरूमा थोरै फरक हुन्छ।
ईश्वरीय विद्यार्थीहरू पढाइमै गरेको छ, बाबालाई याद गर्छ, देवताहरूमा सम्पूर्ण।
हो, यसरी विद्यार्थीहरूले अहिले पढाइ पढिरहेका छन्, दैवी गुणलाई धारण गरिरहेका छन्, पुरुषार्थ गरिरहेका छन्। र देवताहरू भनेको सम्पूर्ण अवस्था, सतयुग भनेको प्रारब्धको युग, यहाँ भनेको प्राप्तिको युग, प्राप्तिको लागि पुरुषार्थ गर्नु पर्यो। सतयुग भनेको प्रारब्धको युग, अलिकति फरक छ। यसैले बाबा भन्नुभयो, जति पक्का स्वदर्शन चक्रधारी बन्छौ त्यति विष्णु कुलका बन्छौ। तिमीले सम्झन्छौ हामी यस्तै बनिरहेका छौँ, ती देवताहरू फाइनल हुन्। तिमी देवताहरू फाइनल हुन्, यो तिम्रो ईश्वरीय जीवन पुरुषार्थी। देवताहरू फाइनल हुन्, तिमी फाइनल तब हुनेछौ जब कर्मातीत अवस्था हुन्छ। शिव बाबाले तिमीलाई स्वदर्शन चक्रधारी बनाउनुहुन्छ। उहाँमा ज्ञान छ नि, उहाँ हुनुहुन्छ तिमीलाई बनाउनेवाला, तिमी बन्नेवाला हो। ब्राह्मण बनेर फेरि देवता बन्छौ। अहिले यो अलंकार तिमीलाई कसरी दिन मिल्छ? यति बेला तिमी पुरुषार्थी हौ, यति बेला तिमी पुरुषार्थी हौ। पछि तिमी विष्णु कुलका बन्छौ। सतयुग विष्णु कुल हो नि, त्यसैले यस्तो बन्नु छ। तिमी त मिठो बन्नु छ। उल्टो सुल्टो शब्द बोल्नुभन्दा नबोल्नु ठिक हो। के भन्नुभयो बाबाले? जाने नजाने उल्टो सुल्टो बोल्नुभन्दा बरु चुप्प रहनु, नबोल्नु ठिक हो भन्नुभयो। एक उदाहरण छ, दुईजना लड्दथे। सन्यासीले भने मुखमा मुलहरा राख, कहिले ननिकाल्नु, यसो गर्दा जवाफ प्राप्त हुन सक्दैन अनि लडाइँ पनि हुँदैन, हैन, शान्ति हुन्छ। बोल्न नमिले त नथुक्ने ननिल्ने, मुलारा मुखमा राखेपछि अनि त बोल्न मिल्दैन नि त। त्यसैले बाबा यहाँ उदाहरण दिनुभयो सन्यासीको, जवाब प्राप्त हुन सक्दैन। त्यस्तै बाबा भन्नुहुन्छ, पाँच विकारलाई जित्नु कुनै सामान्य कुरा होइन। कसैले त आफ्नो अनुभव बताउँछन्, ममा धेरै क्रोध थियो, अहिले धेरै कम भएको छ, धेरै मिठो बन्नु छ। हिजो तिमीले यी देवताहरूको गुण गाउँथ्यौ, आज तिमीले जान्दछौ हामी नै देवता बनिरहेका छौँ, नम्बरवार बन्नेछौँ। जसले सेवा गर्नेछ उसको नाम बाबाले पनि अवश्य लिनुहुन्छ। के भन्नुभयो बाबाले? जसले राम्रोसँग सेवा गर्छ त्यो बच्चाको नाम स्वयं भगवानले पनि लिनुहुन्छ। मार्ग बताउनु पर्छ। हामीले पनि पहिला केही जानेका थिएनौँ। यो जीवन प्राप्त हुनुभन्दा पहिला यो सबै कुराको ज्ञान हामीलाई थियो, केही पनि थाहा थिएन। बुद्ध यो पत्थरलाई पुज्दा पुज्दा बुद्धि नै पत्थर जस्तै भएको थियो, ढुङ्गा जस्तै। अहिले हिरा नाथ बाबा मिल्नु भएको छ त बुद्धि पनि के जस्तो भयो? हिरा जस्तै भएको छ, हैन? जीवन पनि हिरा जस्तै भएको छ। त बाबाले भन्नुहुन्छ, हिजो तिमीले केही पनि जानेका थिएनौ, अहिले कति ज्ञान प्राप्त भएको छ। जसले राम्रोसँग धारणा गर्दैनन् उनको रिपोर्ट आउँछ। के भन्नुभयो बाबाले? जसले राम्रोसँग धारणा गर्दैनन्, बाबाको श्रीमतमा चल्दैनन्, दिव्यता जीवनमा ल्याउँदैनन्, त्यो अनुशासनलाई अपनाउँदैनन् भने उनीहरूको रिपोर्ट कसको पासमा पुग्छ? उनको रिपोर्ट आउँछ। बाबा यसमा त धेरै क्रोध छ। बाबाले जान्नुहुन्छ यसले रुहानी सेवा गर्न सक्दैन भने स्थूल सेवा कसरी गर्ला? बाबाको यादमा रहेर सेवा गर्नु, बाबाको यादमा रहेर सेवा गर्नु यो के हो? यो यो चाहिँ एकदमै राम्रो के हो? सेवा हो। बाबा अहो भाग्य हो, एक आपसमा याद दिलाउँदै गर, यादबाट धेरै शक्ति प्राप्त हुन्छ। याद गर्नेहरूले फेरि चार्ट राख्नु छ, चार्टबाट थाहा हुन्छ, हरेकलाई बाबाले सावधान गराइरहनुहुन्छ। विश्वमा शान्ति धेरैले माग्छन्, अवश्य कुनै बेला विश्वमा शान्ति थियो। सतयुगमा अशान्तिको कुनै कुरा पनि हुँदैन। मिठा बाबा मिठा बच्चाहरूले सारा विश्वलाई, मिठा बाबा मिठा बच्चाहरूले सारा विश्वलाई के गर्छन्? शान्तिको दान दिन्छन्। के बनाउँछन्? राम्रो बनाउँछन्, मिठो बनाउँछन् भन्नुभयो। सारा विश्वलाई मिठो बनाउँछन्। अहिले त्यो मिठास कहाँ छ र? चारैतिर कडुवा नै कडुवा छ, खारा नमिठो, होइन? बाबा भन्छ अहिले त्यो मिठास कहाँ छ र? मृत्यु नै मृत्यु देखिन्छ। यो खेल अनेक पटक हुन्छ र भइरहन्छ, अन्त्य हुन सक्दैन, चक्र घुमिरहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। आज बाबाले धारणाको लागि के के भन्नुभयो? नम्बर 1 सब्जेक्ट यादको यात्रा।
हिँड्दा डुल्दा बस्दा भोजन बनाउँदा सुदर्शन
हिँड्दा डुल्दा भोजन बनाउँदा सुदर्शन चक्रधारी बन। बाबाले दिएको ज्ञानलाई विचार सागर मन्थन गर। विचार सागर मन्थन गर्ने तिमी बच्चाहरू पनि काम हो भन्नुभयो। किनकि तिमी बच्चाहरूलाई नै यो ज्ञान छ। जसलाई ज्ञान छ उसले त चिन्तन गर्छ, जसले चिन्तन गर्छ अनि फेरि अरूलाई चिनाउँछ, अरूलाई बुझाउँछ भन्नुभयो। मुरलीबाट विकर्म विनाश हुँदैन, आयु पनि बढ्दैन। त्यसैले विकर्म विनाश गर्नको लागि, आयुलाई लामो बनाउनको लागि यादको यात्रामा रहनु पर्यो। कमसे कम 8 घण्टा बाबाको याद हुनु पर्यो। चिट्टा मिलेको छ। कुन चिट्टा? स्वयं भगवानले पढाइ पढाउनु भएको छ। योभन्दा ठुलो चिट्टाहरू केही पनि हुन सक्दैन। त्यसैले तिमी बच्चाहरू देवी देवताहरूभन्दा पनि खुसी हुनुपर्छ भन्नुभयो विशेष।
सतयुगमा देवताले देवतालाई पढाउँछन्, यहाँ मनुष्यले मनुष्यलाई पढाउँछन्, सङ्गम युगमा आत्मालाई परमात्मा।
परमात्माले पढाउनुहुन्छ। योभन्दा ठुलो चिट्टाहरू के हुन सक्छ? सतयुगमा देवी देवताले देवतालाई पढाउँछन्, कलियुगमा मानिसले मानिसलाई पढाउँछन्, तर सङ्गम युगमा स्वयं परमात्माले यी आत्माहरूलाई पढाउनुहुन्छ। यो सबसे ठुलो चिट्टा हो। त्यसैले यी ब्राह्मण बच्चाहरूमा धेरै खुसी हुनुपर्छ भन्नुभयो। हो, जाने नजाने उल्टो सुल्टो बोल्नुभन्दा बरु चुप्प साइलेन्स, चुप्प लाग्नु त्यो राम्रो भन्नुभयो। बोलेपछि त पोलिहाल्छ के अरे, होइन? त्यसैले बाबा भन्नु चुप्प लाग्नु पर्यो, नबोल्ने। जाने भने बरु बोल, आउँदैन भने चुप्प लाऊ, त्यो राम्रो भन्नुभयो विशेष। अरू के भन्नुभयो?
हिँड्दा डुल्दा सुदर्शन चक्रधारी। विकर्म विनाश गर्न वा आयु लामो हुनको लागि बाबालाई अवश्य याद।
आयु लामो बनाउन, विकर्म विनाश गर्न अवश्य बाबालाई याद गर्नु पर्यो। सुन्नु, धारणाको लागि पहिला पोइन्ट, विकर्म विनाश गर्न वा आयु बढाउनको लागि यादको यात्रामा अवश्य रहनु छ।
यादको यात्रामा अवश्य रहनु छ। यादबाट नै पावन बनिन्छ। यादबाट नै पावन बनिन्छ। त्यसैले कम्तीमा यादबाट नै पावन बनिन्छ। त्यसैले कम्तीमा 8 घण्टा यादको चार्ट बनाउनु छ। 8 घण्टा यादको चार्ट बनाउनु छ। दोस्रो पोइन्ट, देवता समान मिठो बन्नु छ। देवता समान मिठो बन्नु छ। उल्टो सुल्टो बोल्नुको सट्टा नबोल्नु राम्रो हुन्छ। उल्टो सुल्टो बोल्नुको सट्टा नबोल्नु राम्रो हुन्छ। रुहानी वा स्थूल सेवा गर्दा, रुहानी वा स्थूल सेवा गर्दा बाबाको याद रह्यो भने अहो भाग्य। स्थूल सेवा गर्दा, रुहानी वा स्थूल सेवा गर्दा बाबाको याद रह्यो भने अहो भाग्य। वरदान, सेवामा रहँदा कर्मातीत स्थितिको अनुभव गर्ने। सेवामा रहँदा कर्मातीत स्थितिको अनुभव गर्ने तपस्वी मूर्त भव। सेवामा रहँदा कर्मातीत सम्पूर्ण स्थितिको अनुभव गर्ने तपस्वी मूर्त बन। जति हामी तपस्यामा रहन्छौँ, बाबाको यादमा रहन्छौँ, त्यति हाम्रो अवस्था कर्मातीत हुँदै जान्छ। त्यसैले बाबाले वरदान दिनुभयो तपस्वी मूर्त भव भनेर। विस्तार। समय कम छ, तर सेवा अझै पनि धेरै छ। सेवामा नै माया आउने मार्जिन स्थान रहन्छ। सेवामा नै स्वभाव सम्बन्धको विस्तार हुन्छ। स्वार्थ पनि समाहित हुन्छ। त्यसमा अलिकति पनि सन्तुलन कम भयो भने माया नयाँ नयाँ रूप धारण गरेर आउँछ। त्यसैले सेवा र सुस्थितिको सन्तुलनको अभ्यास गर। मालिक बनेर कर्मेन्द्रिय रूपी कर्मचारीहरूबाट सेवा ल्याऊ। आत्मा मालिक बनेर कर्मेन्द्रिय रूपी कर्मचारीबाट सेवा ल्याऊ। यसो भयो भने माया आउने त्यति मार्जिन अलिक कम हुन्छ। मनमा राख एक बाबा दोस्रो न कोही। यो स्मृति इमर्ज होस् तब भनिन्छ एक बाबा दोस्रो न कोही। म मालिक, आत्मा मालिक, यो शरीर कर्मेन्द्रियबाट हैन सेवा लिइरहेको छु म आत्मा मालिकले। बाबा हुनुहुन्छ, यो बाबाको सेवा हो, म निमित्त हो हैन भन्ने कुराको यदि स्मृति रह्यो भने के हुन सक्छ स्थिति? कर्मातीत भन्नुभयो। यो स्मृति इमर्ज होस् तब भनिन्छ कर्मातीत स्थितिको अनुभवी तपस्वी मूर्त। कर्मातीत स्थितिको अनुभवी तपस्वी मूर्त। स्लोगन, कारण रूपी नेगेटिभलाई समाधान रूपी पोजिटिभ बनाऊ। हिजो बाबाले विशेष स्लोगनमा भन्नुभयो, कारण रूपी नेगेटिभलाई समाधान रूपी पोजिटिभ बनाऊ। सार मिठे बच्चे, मुख्य हो यादको यात्रा। यादबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। यादमा रहनेहरूको अवस्था, बोलीचाली एकदम फर्स्ट क्लास हुन्छ। तिमी बच्चाहरू देवताहरू भन्दा पनि धेरै खुसी हुनुपर्छ। किन यो प्रश्न? उत्तर, किनकि तिमीहरूलाई अहिले धेरै ठुलो चिट्टा परेको छ। भगवानले तिमीलाई पढाउनुहुन्छ। सतयुगमा देवताले देवताहरूलाई पढाउँछन्, या मानिसले मानिसहरूलाई पढाउँछन्, तर तिमी आत्माहरूलाई स्वयं परमात्माले पढाउनु भएको छ। तिमी अहिले स्वदर्शन चक्रधारी बनिरहेका छौ। तिमीसँग सारा ज्ञान छ, देवताहरूसँग यो ज्ञान पनि हुँदैन। गीत के थियो?